साथीहरू नमस्कार, यहाँहरूलाई जेके स्टडी च्यानलको यो भिडियोमा हार्दिक स्वागत छ। जति पनि साथीहरूले एडिबिएलको फर्म भर्दा लोकसेवा कार्यालय जलेश्वरबाट इक्जाम सेन्टर सिलेक्ट गर्नुभएको थियो, उहाँहरूको लागि इक्जाम सेन्टरको नोटिस आएको छ। साथीहरू, यो नोटिसलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला र जसले चाहिँ जलेश्वर कार्यालयबाट फर्म भर्नु भएको छ उहाँ साथीहरूलाई चाहिँ एकचोटि सेयर गरिदिनु होला साथीहरू। र यदि तपाईँ बुटवलबाट हुनुहुन्छ भने योभन्दा अगाडि मैले भिडियो अपलोड गरिसकेको छु, त्यो भिडियो एकचोटि हेर्नुहोला साथीहरू। यहाँ लेखिएको छ, जस्तो साथीहरूले चाहिँ यदि तपाईँको कुनै कारणवश सहयोगी राख्नुपर्ने छ भने पनि, सहयोगी माग गर्नुपर्ने छ भने चाहिँ यहाँ सहयोगीको लागि चाहिँ 10 दिन अगाडि नै तपाईँले चाहिँ लोकसेवा आयोगको जलेश्वर कार्यालयमा कारणसहित चाहिँ आफ्नो डकुमेन्टहरू पेस गर्नुपर्ने छ भनेर चाहिँ यहाँ भनिएको छ। साथीहरूले यहाँ हेर्न सक्नुहुन्छ, सहयोगी लेखक आवश्यक पर्ने उम्मेदवारहरूले सहयोगी लेखक माग गर्नुपर्ने कारण र प्रमाणसहितका कागजात संलग्न राखी लोकसेवा आयोगको नियमावली 2079 को नियम 68 को 1 बमोजिम परीक्षा हुने मितिभन्दा 10 दिन अगाडि नै, यसको मतलब चाहिँ तपाईँले परीक्षा हुनुभन्दा 10 दिन अगाडि, जस्तो 24 गते इक्जाम छ भने 14 गते नै कार्यालयमा निवेदन दिनुपर्नेछ भनेर भनिएको छ। अब ढिला नगरी साथीहरूको इक्जाम सेन्टरतर्फ लागौँ, कहाँ परेको छ भनेर। साथीहरू, इक्जाम 4:30 बजे हुन्छ, यहाँहरूलाई थाहा नै छ होला। दिनको 4:30 बजे अथवा साँझको टाइममा अलिअलि शीतल शीतलको टाइममा चाहिँ इक्जाम हुने भएर साथीहरूलाई अलिकति गर्मीबाट पनि राहत हुने देखिएको छ। साथीहरू, ढिला नगरी इक्जाम सेन्टर हेरौँ। क्रम सङ्ख्या 1 मा लेखिएको छ 1782 4 0 1 देखि 1782 2 0 200 सम्म जानकी माध्यमिक विद्यालय क जनकपुर धाम भनेर भनिएको छ। त्यसै गरेर 1782 00 201 देखि 1782 00 400 सम्म जानकी मावि केन्द्र ख जनकपुर धाम भनेर भनिएको छ। एकदम ध्यान दिएर हेर्नुहोला साथीहरूले। र 1782 00 401 देखि 1782 00 600 सम्म सङ्कटमोचन यो डेरा माध्यमिक विद्यालय कमा रहेको छ। यो बहिरचोक जनकपुर धाम रहेको छ। साथीहरू जानुभयो भने चाहिँ उहाँको साथीहरूलाई चाहिँ थाहा छ होला। म चाहिँ अलिकति यता पश्चिम साइडको भएर चाहिँ मलाई अलिकति जानकारी नभएको हुनसक्छ साथीहरू। र अर्को रहेको छ 1782 00 601 देखि 1782 00 800 सम्म सङ्कटमोचनको केन्द्र खमा रहेको छ साथीहरू। त्यसै गरेर 1782 00 801 देखि 1782 0 1000 सम्म चाहिँ 200 जना मोडल मल्टिपल कलेज क जनकपुर धाममा रहेको छ। त्यसै गरेर 1782 1 1782 0 1001 देखि 1782 0 1200 सम्म मोडल मल्टिपलको केन्द्र खमा रहेको छ साथीहरू, जनकपुर धाम। त्यसै गरेर 1782 0 1201 देखि 1782 0 1400 सम्म चाहिँ मोडल मल्टिपलको केन्द्र गमा रहेको छ साथीहरूको। त्यसै गरेर 1782 0 1401 देखि 1782 0 1600 सम्म चाहिँ पब्लिक युथ कलेज बाल मन्दिर केन्द्र कमा रहेको छ साथीहरूको। यो चाहिँ कदमचोक जनकपुर धाम रहेको छ। त्यसै गरेर 1782 0 1601 देखि 1782 0 1800 सम्म चाहिँ पब्लिक युथको केन्द्र खमा रहेको छ। त्यसै गरेर 1882 0 1801 देखि 1782 0 2000 सम्म चाहिँ Mithila institute of technology MIT क्याम्पसको केन्द्र कमा रहेको छ साथीहरूको। त्यसै गरेर 1782 0 2001 देखि 1782 0 2200 सम्म चाहिँ मिथिला इन्स्टिच्युट अफ टेक्नोलोजीको केन्द्र खमा रहेको छ साथीहरूको, एमआइटीको केन्द्र खमा रहेको छ। त्यसै गरेर अर्को हेर्न सक्नुहुन्छ 1782 0 2201 देखि 1782 0 2400 सम्म चाहिँ मिथिलाकै एमआइटीकै केन्द्र गमा रहेको छ। त्यसै गरेर 1782 0 2401 देखि 1782 0 2600 सम्म चाहिँ राजर्षि जनक क्याम्पसको केन्द्र कमा। त्यसै गरेर 1782 0 26 1 देखि चाहिँ 1782 0 2800 सम्म चाहिँ रजर्षि क्याम्पस ख रहेको छ। त्यसै गरेर 1782 0 2801 देखि 1782 0 3000 सम्म चाहिँ श्री माध्यमिक विद्यालय क कुवा रामपुर जनकपुर धाम मधेश प्रदेश प्रदेश सभाको भवन सामुन्ने भनेर भनिएको छ। यहाँ तपाईँले अलिकति एड्रेसमा कन्फ्युजन भयो भने चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ श्री माध्यमिक विद्यालय क कुवा रामपुर जनकपुर धाम मधेश प्रदेश प्रदेश सभाको भवनको सामुन्नेपट्टि रहेको छ।
त्यसै गरेर अर्को चाहिँ 1782 0 3001 देखि 1782 0 3200सम्म चाहिँ उही स्कुलको श्री माध्यमिक विद्यालयकै केन्द्र खमा रहेको छ। त्यसै गरेर 1782 0 1782 0 3201 देखि 1782 0 3400सम्म माध्यमिक विद्यालयको केन्द्र क सहोडवा पिपरा रहेको छ। साथीहरू, आफ्नो एड्रेस चाहिँ राम्रोसँग हेर्नु होला इक्जाम सेन्टरको। त्यसै गरेर 1782 0 34 1 देखि 1782 0 3600सम्म चाहिँ श्री माध्यमिक विद्यालयकै सोही स्कुलकै योभन्दा अगाडिकै स्कुलकै केन्द्र खमा रहेको छ, सहोडवा है साथीहरू, पिपरा। त्यसै गरेर 1782 0 3601 देखि 1782 0 3800सम्म रामनारायण अयोध्या माध्यमिक विद्यालयको केन्द्र कमा पिपरामा। त्यसै गरेर 1782 0 3801 देखि 1782 0 4000सम्म चाहिँ रामनारायणकै केन्द्र खमा। त्यसै गरेर 1782 0 4001 देखि 1782 0 2400सम्म चाहिँ श्री विश्वनाथ विद्या मन्दिर इङ्ग्लिस बोर्डिङ स्कुल पिपरामा रहेको छ। अलिकति जिब्रो लटपटी चाहिँ साथीहरू, त्यसलाई चाहिँ इग्नोर गरौँ होला। त्यसै गरेर अर्को रहेको छ 1782 0 4201 देखि 1782 0 4400सम्म चाहिँ दामोदर एकाडेमी प्रकौली भनेर भनिएको छ। त्यसै गरेर 1782 0 4401 देखि 1782 46सम्म चाहिँ जानकी परीक्षण माध्यमिक विद्यालय प्रकौली। अर्को चाहिँ 1782 0 4601 देखि 1782 0 4800सम्म Bida Vidya Mandir English boarding school Jaleshwar भनेर भनिएको छ। र अर्को हेर्न सक्नुहुन्छ 1782 0 4801 देखि 1782 0 5000सम्म जति पनि हुनुहुन्छ 200जना, जो जो हुनुहुन्छ 200जना, उहाँको चाहिँ न्यू मोडर्न माध्यमिक विद्यालयको केन्द्र कमा रहेको छ, जलेश्वर हो है यो त साथीहरू। अर्को हेर्न सक्नुहुन्छ 1782 0 5001 देखि 1782 0 5200सम्म चाहिँ न्यू मोडर्नको केन्द्र खमा। त्यसै गरेर 1782 0 5201 देखि 1782 0 5400सम्म चाहिँ सुखदेव माध्यमिक विद्यालय सुगा जलेश्वर भनेर भनिएको छ। त्यसै गरेर 1782 0 5401 देखि 1782 0 5600सम्मको चाहिँ जति पनि हुनुहुन्छ, जो जो हुनुहुन्छ 200जना, जति पनि भने 200जना नै हो एउटा इक्जाम सेन्टरमा, उहाँहरूको चाहिँ श्री लचमु माध्यमिक विद्यालयको केन्द्र कमा रहेको छ जलेश्वर। त्यसै गरेर 1782 0 5601 देखि 1782 0 5800सम्म चाहिँ लचमु माध्यमिक विद्यालयको केन्द्र खमा रहेको छ। त्यसै गरेर 1782 5801 देखि 1782 6000सम्म चाहिँ Shri advance learner Himalaya English boarding school जलेश्वरमा रहेको छ केन्द्र कमा। त्यसै गरेर 1782 6001 देखि 1782 6200सम्म एडभान्सकै केन्द्र खमा। त्यसै गरेर 1782 0 6201 देखि 1782 6400सम्म चाहिँ 0 6400सम्मको चाहिँ श्री महेन्द्र आदर्श महिला माध्यमिक विद्यालयको केन्द्र कमा। त्यसै गरेर अर्को चाहिँ 1782 0 6401 देखि 1782 0 6600सम्म महिला आदर्श माध्यमिक विद्यालयकै केन्द्र खमा रहेको छ साथीहरूको। त्यसै गरेर 1782 0 6601 देखि 1782 0 6800सम्म चाहिँ श्री साउथ एसियन क्या इङ्ग्लिस बोर्डिङ स्कुल जलेश्वरमा रहेको छ। त्यसै गरेर 35 नम्बरमा हेर्न सक्नुहुन्छ 1782 देखि 1782 0 6801 देखि 1782 0 7000सम्म चाहिँ श्री शिशु ज्ञान निकुञ्ज इङ्ग्लिस बोर्डिङ जलेश्वरमा रहेको छ। त्यसै गरेर 1782 0 7001 देखि 1782 0 7200सम्म श्री माध्यमिक विद्यालयको केन्द्र कमा रहेको छ, बखरीभाट जलेश्वर रहेको छ यो चाहिँ साथीहरू। र अर्को हेर्न सकिन्छ 1782 0 7201 देखि 1782 0 7400सम्म श्री राबिमा क्याम्पस क जलेश्वरमा। त्यसै गरेर 1782 0 74 1 देखि 1782 0 76 1 का बाँकी सबै 201 जना चाहिँ श्री राबिमा क्याम्पस जलेश्वर केन्द्र खमा रहेको छ साथीहरू। आफ्नो एक्जाम सेन्टर, आफ्नो रोल नम्बर चाहिँ एकदम ध्यान दिएर हेर्नुहोला साथीहरू, किन भन्दा इन टाइममा आएर अर्को एक्जाम सेन्टरमा पऱ्यो भने चाहिँ अलिकति झ्याउ हुन्छ, अलिकति भन्दा पनि धेरै नै झ्याउ हुन्छ साथीहरू। एउटा इयर नै तपाईँको लागि खेर जान्छ, त्यही भएर चाहिँ आफ्नो रोल नम्बर चाहिँ एकदम ध्यान दिएर हेर्नुहोला।
र इक्जाम सेन्टर हुनुभन्दा अगाडि चाहिँ तपाईँ 1 घन्टा अगाडि पुग्नुपर्ने हुन्छ र आयोगले, लोकसेवा आयोगले पुरै कुनै पूर्व सूचना ननिकालिकन चाहिँ इक्जाम क्यान्सल भनेर चाहिँ हुँदैन, त्यो पनि एकचोटि ख्याल गर्नुहोला साथीहरूले। र कालो मसी मात्रै प्रयोग गर्नुहोला साथीहरू, निलो पेन अथवा रातो पेन, हरियो पेन कुनै पनि तपाईँले प्रयोग गर्न पाउनुहुन्न, सिवाय कालो पेन मात्रै तपाईँले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र यहाँ भनिएको छ, मधेश प्रदेशको तर्फबाट विज्ञापन दरखास्त स्वीकृत भएका उम्मेदवारहरू बाहेक अन्य प्रदेशका परीक्षार्थीहरूलाई चाहिँ सामेल गराइने छैन। जसले चाहिँ लुम्बिनीबाट भर्नु भएको छ, जसले चाहिँ बागमतीबाट भर्नु भएको छ, त्यो साथीहरूको चाहिँ छुट्टै परीक्षा केन्द्र भनेर सूचना आएको छ। यो चाहिँ मधेश प्रदेशको लागि मात्रै रहेको छ साथीहरू। र प्रवेश पत्रसँगै आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो समेत कुनै एक परिचय पत्र अनिवार्य लिएर आउनुपर्नेछ भनेर भनिएको छ साथीहरू। जस्तो तपाईँले आफ्नो चाहिँ एडमिट कार्डसँगै चाहिँ अथवा तपाईँसँग नागरिकता हुनसक्छ, तपाईँसँग राष्ट्रिय परिचय पत्र हुनसक्छ अथवा कुनै पनि नेपाल सरकारले दिएको एउटा चाहिँ परिचय पत्र बोकेर चाहिँ तपाईँ जानुपर्ने हुन्छ। र परीक्षा सुरु हुनुभन्दा कम्तीमा एक घन्टा अगावै परीक्षा भवनमा आइपुग्नु पर्नेछ भनेर भनिएको छ साथीहरू। हस्, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरेर हेल्प गर्नुहोला साथीहरू। हस् त, यहाँहरूको तयारी चाहिँ अझै बेजोडका साथ लाग्नुहोस्। एकदमै बेस्ट विशेष यहाँहरूलाई। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। र एउटा मोस्ट कुरा, इम्पोर्टेन्ट कुरा चाहिँ साथीहरू, हामीले एमसिक्यूको भिडियोहरू पनि हालिसकेका छौँ, हालिराखेका छौँ। साथीहरूलाई एकदमै धेरै बोर लाग्छ, धेरै मिनटको भिडियो भयो भने चाहिँ साथीहरूलाई बोर लाग्छ भनेर 8-10 मिनटको 10वटा मोस्ट इम्पोर्टेन्ट एमसिक्यूको भिडियोहरू पनि हामी राखेका छौँ, साथीहरूले चेक गर्नुहोला। हस् त, नमस्कार।